निकै नराम्रो भन्नु उसले।
हाम्रो मम्मीलाई निकालिदिनु, नेपाल ल्याइदिनु। छिटो डरलाई अफिस लैजाऊ, अफिस लैजाऊ भन्नु मलाई बारे।
विमलजी, विमलजी सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त।
पनि औषधि गर्यो, औषधि गरेर भएपछि
तपाईँले यदि उहाँलाई नेपाल झिकाउनको लागि साँच्चीकै कदम उठाउनु भएको छ, सहयोग गरिराख्नु भएको छ र यो सबै कुराहरू यथार्थ हो,
हजुर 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 भन्नु न।
एक दुई दिनमा हुँदैछ, ल्याउँदै हुनुहुन्छ भने एकदमै तपाईँलाई हामी धन्यवाद पनि दिन्छौँ, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। अन्यथा तपाईँले त्यत्तिकै आज 20-22 दिन भइसक्यो भन्दै हुनुहुन्छ यहाँ पीडितले, यदि यत्तिकै अड्काउने प्रयास गर्दै हुनुहुन्छ भने भोलि बिहान उहाँको ज्यानमाथि तलमाथि भयो भने जिम्मेवारी कसले लिने भन्ने कुरा आयो के?
होइन, यो कुरा यसको लागि कुरा भइरहेको छ सर। अब एक तिन दिन, 3-4 दिन लाग्यो त्यो केस। त्यस पछाडि अब त्यो मान्छे उता लेबर कोर्टमा बस्या, अर्को ठाउँ बस्या, त्यो अफिसमा आएन। अब एक दुई दिनमा, दुई तिन दिनमा अब त्यहाँबाट सिधै टिकट काटेर यता पठाउँछ। अब टिकटको व्यवस्था गर्ने, अब यहाँबाट अर्को मान्छे त्यो के के गर्नुपर्ने त्यो आज कुरा भइरहेछ। अब 2-3 दिन कति लाग्छ, त्यस पछाडि मान्छे आइहाल्छ, टिकट आयो भने हालिदिइहाल्छु नि।
सुन्नुहोस्, तपाईँको यो सबै हामीले क्यामेरामा भिडियो रेकर्ड कैद गरिरहेका छौँ। तपाईँले भनेको 2-3 दिनमा सबै काम हुन्छ।
त्यही त अब अहिले म कुरा गर्दैछु।
हेर्नुहोस्, कसैको लाइफ, कसैको जिन्दगीको सवाल छ। तपाईँले गरेको प्रोसेसिङको केही हामीलाई डकुमेन्ट केही के गर्नु भएको छ, केही मेसेन्जरमा पठाउन सक्नुहुन्छ?
थियो नि त उनलाई प्रोसेसिङ त के गर्ने सर, यहाँको प्रोसेसिङ अब गएको, अब वहाँबाट उसको भिजा क्यान्सल गरिदिएपछि उसले उसको पासपोर्टहरू त्यहाँ जम्मा गरेर अनि टिकट हालेर यस्तो आउने, उहाँको भिजा क्यान्सल गर्नुपर्छ। अब उसले भिजा क्यान्सल गरिसक्यो होला त्यहाँ, होइन?
होइन, मैले यति सोध्न खोजेँ, तपाईँ आज धेरै 2-3 हप्ता भइसकेको रहेछ, तपाईँले के के प्रोसेस चलाउनु भएको छ त्यसको केही उहाँलाई आधार केही दिन सक्नुहुन्छ प्रोसेस चलाएको?
हामीले यहाँबाट प्रोसेसिङ, हामीले गर्न के भयो, हामीले त प्रोसेसिङ अनि उसले गर्ने हो कि उहाँ जस्तो अफिसले साहुले प्रोसेसिङ अरू केही होइन, भिजा क्यान्सल गरिदिने उसले, अगमा क्यान्सल गरिदिने उसले, त्यो साहुले भिजा र अगमा क्यान्सल गरिदिने हो।
कसलाई फोन गर्नु भएको छ, कोसँग समन्वय गर्नु भएको छ? समन्वय गरेका फोन कल सुन्नुहोस् न सर, समन्वय गरेको अफिसियली समन्वय गर्नु भएको छ कि व्यक्तिगत रूपमा समन्वय भइरहेछ कि त्यो केही कुराहरू डाटाहरू केही त होला नि, फोन गरेका स्क्रिनसट होलान् अथवा मेसेज होलान्, इमेल होला कि कुन थ्रुबाट यहाँले कुरा गरिराख्नु भएको छ यो समस्या भइसकेपछि?
हामीले त अब सिधै ऊ त काम गर्ने सरहरूसँग कुरा गरेको हौँ हामीले त।
हो, त्यो चिज गरेको तपाईँले स्क्रिनसट केही मलाई पठाउन सक्नुहुन्छ?
त्यो छैन सर, त्यो अब त्यो स्क्रिन अब डाइरेक्ट कुरा हुन्छ, अब मैले त्यो रेकर्ड सेकर्ड गर्ने कुरा गरेँ।
हेर्नुहोस् विमलजी, अहिले तपाईँसँग मैले कुरा गरिरहेको सबै हामीले भिडियो कैद गरिरहेका छौँ। तपाईँले भनेअनुसारको काम गर्नु भएको छ भने
ल ल, म एकछिनपछि तपाईँलाई खबर गरेँ नि त, अहिले म त्यहाँ बुझेर खबर गर्छु नि।
तुरुन्तै फोन गर्नुहोस् त।
मम्मीलाई नेपाल निकालिदिनु, म हात जोडेर बिन्ती गर्छु।
को हो उहाँ?
मम्मी
मम्मी।
मम्मी हो?
भन्नु
कति भयो मम्मी जानुभएको?
8 महिना।
8 महिना भयो है। के भन्नुहुन्छ मम्मीले?
मलाई नेपाल आउनु छ।
नेपाल आउनु छ भन्नुहुन्छ? तिमीले कुरा गरेका थियौ? बाबासँग कुरा गरेको सुनेको? के भन्नुहुन्छ फोनमा बाबासँग कुरा गरिरहँदा?
भन्दैन,
बाबुलाई बोल्न निकै गाह्रो भएको छ। के भन्नुहुन्छ मम्मीले बाबासँग कुरा गरिरहँदा?
भन पनि के
घर आउने भन्नुहुन्छ।
निकै नराम्रो भन्नु उसले। मुख नसफा क्या बोल न।
हाम्रो मम्मीलाई निकालिदिनु, नेपाल ल्याइदिनु।
मम्मीलाई नेपाल निकालिदिनु, म हात जोडेर बिन्ती गर्छु।
भन्थे।
मेरो मम्मीलाई नेपाल झिकाइदिनु, जसरी भए पनि म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, छिटो निकालिदिनु मम्मीलाई।
दर्शकवृन्द, यो पीडा खजुराका एक परिवारको हो। लामो समयदेखि लालमती मगर कुवेतमा बन्धक अवस्थामा रहनु भएको छ।
उहाँको क्लिप हामीले राखिरहेका छौँ। उहाँको अवस्था अहिले निकै दयनीय छ। जुन घरमा काम गरिरहनु भएको छ त्यहाँ कुटपिट गर्ने, मारिदिन्छु भन्ने, जिब्रो काटिदिन्छु भन्ने लगायतका चाहिँ कुराहरू उहाँमाथि यति बेला भइरहेको छ र परिवार एकदमै यति बेला बिचल्ली अवस्थामा छ। म उहाँका श्रीमानसँग अलिकति कुराकानी गर्छु। कहिले जानुभएको थियो?
उहाँ गएको अहिले 8 महिना भयो, असोजको महिना गएको हो।
8 महिना भयो।
हजुर, 8 महिना जाँदो आउँदो महिना गरेर 8 महिना भएको छ अहिले।
कुनै घरमा, व्यक्तिगत घरमा काम गर्न जानुभयो?
हजुर, व्यक्तिगत घरमा।
सुरुमा कस्तो थियो त्यहाँ? फोनमा कुरा हुन्थ्यो होला, कस्तो खालको त्यहाँको व्यवहार अथवा त्यहाँको वातावरण कस्तो थियो?
ए पहिला अब लगभग ठिक ठिक त काम त करै थियो, अब कामको लागि त अब धेरै कर भइरहेको थियो। अब गाली गलौज त अब हल्का फुल्का हुने भयो अब अर्का घरमा गइसकेपछि अर्का ठाउँमा। र पनि अब सबै ठिकै थियो पहिला। जब बिमारी भयो त्यहाँदेखि अलि बढी बढी बिमारीले चाप्न लाग्यो, काम भएन। काम नहुँदाखेरि उसले अब मालिकले गाली गर्ने, कुटपिट सबै गर्ने भएको अवस्था हो।
अनि सुरुमा चाहिँ काम गर्न सहज छ भन्नुहुन्थ्यो कि सुरु पहिलो महिनादेखि नै अलिकति गाह्रो भन्ने खालको स्टार्ट भइसकेको थियो, कस्तो थियो?
त्यस्तो सहज त अब थिने छ भन्नु भएन उहाँले, अब घरको दुःखले गर्दाखेरि अब ठिकै छ भन्नुभयो।
ठिकै छ भन्नुभयो। अहिले पछिल्लो समय एकाएक यस्तो खालको व्यवहार तिनीहरूले किन गरे जस्तो लाग्छ? कि अलिक बुझ्न प्रयास गर्नुभयो?
बुझ्दाखेरि कस्तो लाग्यो भनेपछि यो बिमार भयो नि, बढी बिमारले चाप्यो।
ए बिरामी हुनुभयो।
हजुर, बढी बिमार चाप्यो, बिमारी बढी भएपछि अब काम गर्न सक्ने कुरो त भएन हेर्नुहोस्।
ए
त्यसपछि बढी अब उसले बढी काममा लगाउने, अब कुटपिट गर्ने, नसकेपछि अब त्यसरी तङ गर्नु लाग्यो त्यहाँ।
काम गर्न नसकेपछि
त्यो हो
जस्तो उहाँले मलाई म नेपाल जान्छु भनेर भन्ने त्यस्तो उहाँले गर्नु भएन, तपाईँहरूले त्यस्तो दिनु भएन केही सल्लाह, आउनुहोस् यतै भनेर बोलाउने, त्यो काम गर्न नसक्ने अवस्था भइसकेपछि?
भन्दाखेरि अब भनेको हो, भन्दा भनियो अब आउँछु म, अब सकेन मेरो काम गर्ने अवस्था भएन, बिमारले बढी चापिसक्यो मलाई, अब छिटो दलालहरूलाई फोन गर्नुहोस् र त्यहाँदेखि म घर आउँछु, सकेन काम गर्ने भने। अब ठिक छ, अब यहाँ दलालहरूले जसले पठायो नि उहाँहरूलाई मैले धेरैचोटि आग्रह गरेँ कि अब छिटो पठाइदिनुहोस्, मेरो बुढी अब धेरै बितरा परेछ, समस्या छ भनेर। अब त्यति कति अहिले 20-25 दिन भयो होला हेर्नुहोस् मैले कुरिरहेको, लास्टै भइसक्यो र हजुरहरूलाई अब
अहिले त उहाँ हरेक दिन कुट्ने रुवाबासी, यो भिडियो अडियो उहाँ जुन रोएको हामीले देखाइरहेका छौँ, अहिले त अलिकति अवस्था नाजुक जस्तो देखियो नि।
धेरै नाजुक हेर्नु, पुरै यो टाउकोदेखि यो हर एक घर पुरै तपाईँको सुन्निएको छ, शरीर पिटेर अब सबैले पिट्छ अरे त्यहाँ त, पिट्ने पिट्ने जो आउँछ अब त्यहाँका त्यस्तो अवस्था छ अहिले, लास्टै छ।
पिटेर घरका सबले पिट्ने।
हजुर, घरको सबले पिट्ने कुट्ने भइरहेको त्यहाँ अहिले। र अब केही बोल्ने भने जिब्रो काटेर फालिदिन्छु, तँलाई पट्टी बाँधिदिन्छु मुखमा, घाँटी सुइट गरिदिन्छु भनेछ।
अनि उहाँले अहिले कसरी चाहिँ नेपाल आउन सकिन्छ भनेर उहाँले यो लुकीछिपी तपाईँलाई भिडियो पठाउनु भयो हो?
हजुर हो, हजुर, लुकीछिपी अब टोइलेट गएको बेला पिसाब हेर्न टोइलेटमा अब गएको बेला अब त्यही बेला उहाँले अब भिडियो बनाएको या भोइसबाट त्यसरी कुरा हुन्छ, यस्तो प्रत्यक्ष कुरा भएको छैन।
लुकीछिपी पठाउनु भयो?
लगभग 5-7 दिन भइसक्यो हप्ता दिन
ए तपाईँको दोहोरो कुरा भएको छैन,
भएको छैन।
उहाँले एकहोरो क्लिप पठाइदिनुहुन्छ।
क्लिप पठाउने मैले यहाँबाट अब भोइस पठाएँ, फुर्सद भयो होला सुन्ने कुरो भयो, अब नत्र अब जहिले फुर्सद हुन्छ उहिले सुन्ने उहाँले पठायो।
अहिले के छ त्यहाँ? एकदमै अवस्था दयनीय भए जस्तो छ कि के छ?
बढी बढी भइरहेको छ सर अहिले।
त्यो सुनाउन मिल्छ? के छ त्यो अडियो सुनाउनुहोस् अलिकति।
हजुर, यसमा यो भोइसको।
अर्को माथि,
छिटो दलाललाई अफिस लैजाऊ, अफिस लैजाऊ भन्नु मलाई यहाँ बाहिर।
अर्को माथि, अर्को माथि छ, नानी कसले गर्दै थियो।
दलाललाई जसरी भए पनि आजै अफिस पठा भनेर भन, खुट्टै टेक्न मिल्दैन। छिटो मलाई छिटो अफिस लैजा भन कि छिटो अफिस लैजा भन, छिटो मलाई यहाँ मारिसक्नु, छिटो अफिस लैजा भन, छिटो दलाललाई अफिस लैजा, अफिस लैजा भन्नु मलाई यहाँ बाहिर।
अहिले यो भिडियो हामी यस कारणले पनि प्रस्तुत गरिरहेका छौँ कि सम्बन्धित निकाय र कुन तरिकाले हामीले लालमतीको ज्यान बचाउन सक्छौँ, त्यो अभियानमा सबैले हातमालो गरौँ भन्ने हिसाबले पनि यो भिडियो बनाइरहेका छौँ। परिवारको अवस्था निकै बिचल्ली अवस्थामा छ र यति साना बालबच्चा लिएर तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू कति गुहार गरिरहनु भएको छ आफ्नो मम्मीलाई बचाइदिनुहोस् भनेर। हामी यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउन सहयोग पनि गरौँ। अब तपाईँले कसरी जानुभएको थियो उहाँ कुवेत, कसको थ्रोबाट जानुभएको थियो?
यहाँ त अब पहिलो कुरो त गोविन्द ओलीको तर्फबाट पठाएको।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले कहिले कोहलपुर भन्नुहुन्छ, कहिले नेपालगञ्ज यहीँ, कहिले बुटोल छु भन्नुहुन्छ, कहिले काठमाडौँ। फोन सम्पर्क लगभग 4-5 दिन भयो नहुने। आज
जस्तो उहाँले पनि त केही कदम चलाउन सक्नुहुन्थ्यो सहयोगको लागि, उहाँलाई रिफर यता ल्याउनको लागि चिनजान त राम्रै होला पठाउने मान्छेले, त्यो केही भन्नु भएन?
भने मैले त्यही भनि त हालेँ हजुरलाई, मैले पहिले अहिले 20-22 दिन भइसक्यो हेर्नुहोस्, उहीँको पर्खाइमा म उहाँले पठाएको, उहीँले अब अफिस अब झिकाउनुहुन्छ भनेर त्यति कुर्दा कुर्दा लास्ट त भयो नि, अहिले लास्ट भएर हजुरहरूलाई खोज्नुपर्ने बाध्यता भएर आएको यहाँ। उहाँले पठाउनु जस्तो मानेन।
उहाँ सम्पर्कमै हुनुहुन्छ?
अहिले 4-5 दिन भयो हुनुभएको थिएन। अहिले उहाँको पार्टनर हो कि दिल्लीको अफिसको एउटा मिलन डाँगी कि के डाँगी भन्ने अफिसको, उहाँसँग मेरो सालीको र उहाँको कुराकानी भयो। त्यो समय म गएँ उहाँ जाँदाखेरि मैले मोबाइल मागेर मैले कुराकानी गर्दाखेरि मेरो बात त मैले हान्दा उहाँले उठाउनु भएन, हेर्नुहोस् उठाउनु भएन। कतिचोटि हाने मैले, 3-4 दिन भयो उठाउनु भएन उहाँहरूले लित्तैले। पछि मैले मोबाइलमा आएर म गर्छु कुरा भनेर सालीको मोबाइलमा कुरा गर्दाखेरि एकछिन कुराकानी भयो। तपाईँको अब नेपालमा भएको पार्टनरी अब को हुनुहुन्छ एजेन्ट, उहाँलाई छिट्टै अब मेरो सम्पर्कमा फेरि ल्याइदिनु भनेर मैले उहाँलाई भन्दाखेरि उहाँ बल्ल आउनुभयो हेर्नुहोस् सम्पर्कमा। बिहान आउनुभएको थियो एकचोटि। आएपछि ठिक छ रोक्नुहोस्, अब आजको कुवेतको 10 बजीतिर यहाँको 1:30-2 बजीतिर म फोन गर्छु आज झिकाउने भन्ने कुरा त उहाँहरू झिकाउने मैले विश्वास मानेको छैन हेर्नुहोस्। उहाँहरू झिकाउनु झिकाउनुहुन्न, जो बेच्नुभयो बेच्नुभयो, त्यही हो सर।
उहाँको नम्बर केही छ अहिले? म फोनमा कुरा गर्न सक्छु उहाँसँग?
म हेर्छु है त, नम्बर छ यसमा उठाउनुहुन्न।
हेर्नुहोस् त,
म यो मेसेन्जरमा हेरौँ, अनलाइन देख्थेँ मैले, अहिले हुनुहुन्छ होला सायद।
हेर्नुहोस् त, त्यहीँबाट पनि हाल्नुहोस् त।
हजुर अहिले अनलाइनमा हुनुहुन्न क्या? ए यो बन्द गर्नुभएको छैन?
नै
ए वाइफाई छैन कि के भयो?
वाइफाई अघि जोडेको छु त, म उहाँलाई भोइस मेसेज पठाउँछु।
हजुर
विमल सर नमस्कार है, म मिडियाबाट हो, मेरो नाम कृष्णराज अधिकारी हो, म टिभी कृष्ण सरबाट। एकचोटि तपाईँले फोन उठाउनुहोस् त, मैले तपाईँलाई फोन गरिरहेको छु, उहाँ मसँगै हुनुहुन्छ, एकचोटि फोन उठाउनुहोस् त।
म यहाँ अफिसमा आएको छु कि यहाँ काम छ, म अहिले त्यो अफिसमा छु अहिले, एकछिनपछि म कुरा गर्छु। भर्खर उहाँको 10 बज्न आयो, अब तुरुन्तै 10 बज्ने बित्तिकै अफिस जस्तो चिजमा हरेक कुराहरू हुन्छ नि त यार। अब त्यही भएर कुरा गर्दैछ। अब मान्छे उहाँ सबै कुरा भइरहेछ, मान्छे आउँछ, एक दुई दिनमा मान्छे आउँछ, टेन्सन भएन त्यो। अब काम गर्ने बेलामा सबै तपाईँ पनि विदेश गएर बुझ्न आएको मान्छे, वहाँ जाँदा कति सिस्टममा काम गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब भिजा क्यान्सल अनि अकमा क्यान्सल दुनियाँ छन्, त्यो सबै कता कता सबै भइसक्यो भन्ने कुरा गरे। अब जे होस् मान्छे आज यहाँबाट टिकट बनाइसकेको छ, अब टिकट बनाएर के के हुन्छ म अलिक पछि तपाईँलाई खबर गर्छु।
टिकट चाहिँ यो टिकट चाहिँ कसको बनाउनु भयो उहाँले?
उहीँको भन्नुहुन्छ अस्तिदेखि टिकटको लागि कुरा गरेको उहाँहरूले।
अनि टिकट भयो भने उताबाट निस्किन मिल्ने त्यो खालको वातावरण कस्तो छ त्यहाँ घरमा चाहिँ? पठाउँछन् तिनीहरूले, सजिलै पठाइन्छन्?
खै यो मैले मुस्किल माने सर, मस्तै दिन भयो आज 20-25
अनि उहाँले त यति सहजले भन्दै हुनुहुन्छ त टिकट काट्ने बित्तिकै पठाइदिने भन्ने खालको।
यस्ता त धेरै आएको कुरा हेर्नु सर।
कति दिन भयो उहाँलाई तपाईँले यसरी भन्न थाल्नुभयो?
भयो लगभग 2-3 हप्ता भयो अहिले, भयो 24-25 दिन भयो हेर्नु।
3 हप्ता भयो। ए 3 हप्तादेखि उहाँले कहिले भोलि हुन्छ पर्सि हुन्छ भनिरहनु भएको छ?
हजुर भोलि हुन्छ पर्सि हुन्छ, टिकट ओके गर्नु पऱ्यो। अब गाडी बसमा जस्तो अब टिकट फ्याट्ट काटेर आउने कुरो हुन्न, अब प्लेनमा हो हप्ता 15 दिन लाग्छ भने यस्ता कुरो धेरै आयो हेर्नुहोस्। यो अब धेरै आइसक्यो, लास्ट त भयो के त।
मैले एकचोटि फेरि उहाँलाई अडियो पठाएँ र फेरि एकचोटि फोन गर्न ट्राई गर्दैछु। हेलो
हेलो हजुर,
विमल सर नमस्कार।
हेलो
हजुर हजुर, विमल छेत्री बोल्दै हुनुहुन्छ?
हजुर
विमल बोल्दै हुनुहुन्छ है? विमल छेत्री फेसबुकमा रहेछ, विमल डाँगी।
हजुर सर, हजुर
हजुर, म मिडियाबाट बोल्दैछु, मेरो नाम कृष्णराज अधिकारी हो।
हजुर हजुर
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म अलि बाहिर छु सर,
कहाँ हुनुहुन्छ अहिले तपाईँ? कहाँ कुन ठाउँमा हुनुहुन्छ?
म अलि बाहिर छु सर, बाहिर भन्नु न,
बाहिर? त्यही त, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
भन्नु न, भन्नु न सरले भन्नु न।
तपाईँले आफ्नो लोकेसन भन्न पनि मिल्दैन र कुन ठाउँमा हुनुहुन्छ? नेपालमा हुनुहुन्छ कि नेपाल बाहिर?
नेपाल बाहिरतिर छ सर।
नेपाल बाहिर हुनुहुन्छ। लालमती सोमाई मगरको खास के भएको उहाँको अवस्था?
हजुर हजुर भन्नु न। ए उहाँको सर के भयो भनेपछि उहाँ एक महिना अगाडिसम्म राम्रो होइन, उहाँहरूसँग सबैसँग कुरा हुन्थ्यो। बिचमा बिमारी हुनुभयो, बिमारी हुने बेलामा उहाँबाट हस्पिटल लग्यो साहुले होइन। त्यसपछि यहाँ बिमारी छ हामीलाई खबर आएपछि अफिस भएपछि उसले भएपछि काम लाग्यो भन्ने यस्तो कुरा गरेपछि अफिसले फेरि उता साहुलाई अब घर पठाउने भनेर उहाँ कम्प्लेन गर्यो। उसले अफिसले गरिसकेपछि त्यस तिनीहरूको एक दुई त्यो लेबर कोर्टमा एक दुई दिन त्यो साहुसँग केस भयो, त्यो अफिसले पठाउने भन्ने केस जित्यो अफिसले होइन।
भन्नुहोस्।
तिनीहरू लेबर कोर्टमा छन्। अब आउनको लागि अब त्यहाँ महिना पुग्यो, त्यसको लागि फेरि अब जति पहिला खर्च भएको पैसा उता त्यो अर्को मान्छे त्यो अफिसमा एउटा अर्को मान्छे पठाउनु पर्छ कि त्यहाँ। त्यो सबै प्रक्रिया पुरा भइसकेको छ। अब एक दिनमा, अब एक दुई दिन या दुई दिनमा आउनुहुन्छ उहाँ।
सुन्नुहोस् न, अब उहाँको मैले अडियो भिडियो सबै हेरेँ होइन।
अब उहाँको भिजा क्यान्सल गर्नुपर्छ, अर्कोमा क्यान्सल गर्नुपर्छ, अरबीले अरबी आफै जानु पऱ्यो, फेरि एम्बेसीमा जानु पऱ्यो होइन।
तपाईँलाई त्यो भने त उहाँले 2-3 हप्ता भइसकेको रहेछ नि त, आज भोलि भने केस त होइन, यो धेरै अगाडिदेखि यो कुरा।
ऊ बिमारी उहाँ हस्पिटल लग्यो साहुले, हस्पिटलबाट सन्चो आउने त्यो भएपछि
केही भएन, औषधि पानी केही भएन।
हजुर सुन्नुहोस् न,
हो सर। पहिला अब हेर्नु उहाँ पनि उपचार गर्न लैजा, अब सन्चो हुन्छ भन्ने उहाँ पनि औषधि गर्यो, औषधि गरेन भएपछि
सुन्नुहोस् विमलजी सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त। तपाईँले यदि उहाँलाई नेपाल झिकाउनको लागि साँच्चीकै कदम उठाउनु भएको छ, सहयोग गरिराख्नु भएको छ र यो सबै कुराहरू यथार्थ हो,
हजुर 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 भन्नु न।
एक दुई दिनमा हुँदैछ, ल्याउँदै हुनुहुन्छ भने एकदमै तपाईँलाई हामी धन्यवाद पनि दिन्छौँ, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। अन्यथा तपाईँले त्यत्तिकै आज 20-22 दिन भइसक्यो भन्दै हुनुहुन्छ यहाँ पीडितले, यदि यत्तिकै अड्काउने प्रयास गर्दै हुनुहुन्छ भने भोलि बिहान उहाँको ज्यानमाथि तलमाथि भयो भने जिम्मेवारी कसले लिने भन्ने कुरा आयो के?
होइन होइन, यो कुरा यसको लागि पुरा भइरहेको छ। अब यता हेर्नु न, अब उहाँ पनि पहिला हस्पिटल लग्यो मान्छे, उपचार गर्यो, त्यस पछाडि साउली सन्चो भएपछि काममा गर्नु बसेपछि यहाँ बिमारी भन्ने हामीलाई खबर पाएपछि, हामीले खबर पाएपछि अफिसमा इन्फर्मेसन गऱ्यौँ।
उहाँले उपचार गरेकै छैन भन्दै हुनुहुन्छ, यहाँ उपचार भएकै छैन भन्दै हुनुहुन्छ।
कुरा हजुरले सुन्नु न सर, म एकपल्ट हजुरलाई भने अब त्यहाँको प्रोसेसिङ, त्यस पछाडि अफिसले उसले काम गर्छ भने चाहिँ हाम्रो मान्छेले काम गर्न सक्दैन भन्ने हामीले इन्फर्मेसन, हामीले त्यहाँ के गर्नुपर्छ अनि मान्छे अर्को रिप्लेसमा दिने या त्यो पैसा बुझाउने भन्ने कुरा गरेपछि त्यो साहुले, साहु र अफिसमा, अफिसले उसले साहुले नै पठा औषधि गर्ने के के भनिसकेपछि काम गर्न सक्दैन भनेपछि त्यहाँ अफिससँग त्यो पऱ्यो, लेबर कोर्टमा गयो, अनि अफिसले त्यो केस जित्यो।
हजुर
अनि दुई तिन दिन 3-4 दिन लाग्यो त्यो केस। त्यस पछाडि अब त्यो मान्छे उता लेबर कोर्टमा बस्यो, अर्को ठाउँ बस्यो, त्यो अफिसमा आएन। अब एक दुई दिनमा, दुई तिन दिनमा अब त्यहाँबाट सिधै टिकट काटेर यता पठाउँछ। अब टिकटको व्यवस्था गर्ने, अब यहाँबाट अर्को मान्छे त्यो के के गर्नुपर्ने त्यो आज कुरा भइरहेछ। अब 2-3 दिन कति लाग्छ, त्यस पछाडि मान्छे आइहाल्छ, टिकट आएपछि म हालिदिइहाल्छु नि।
सुन्नुहोस्, तपाईँको यो सबै हामीले क्यामेरामा भिडियो रेकर्ड कैद गरिरहेका छौँ। तपाईँले भनेको 2-3 दिनमा सबै काम हुन्छ।
त्यही त अब अहिले म कुरा गर्दैछु
हेर्नुहोस्, कसैको लाइफ कसैको जिन्दगीको सवाल छ।
त्यहाँको।
तपाईँले गर्ने पहल तपाईँले गर्नु भएको छ भने मैले अघि पनि भने हामी तपाईँलाई धन्यवाद पनि दिन्छौँ, अन्यथा यो अड्काउने।
होइन सर, अब हामीले पनि त्यो अब उहाँ गएपछि बिमारी भएपछि तुरुन्तै अब तत्काल अहिलेको अहिले हामीले पनि सक्दैनौँ, अब पहल गर्नुपर्छ, हामीले अरूलाई भन्ने, अफिसलाई भन्नुपर्छ, उता कि भिसा क्यान्सल गराउन लाउनुपर्छ, अकमा क्यान्सल गराउन लाउनुपर्छ, के गर्नु त अब?
तर 20-22 दिन भइसकेको रहेछ नि त, तपाईँले आज भोलि आज भोलि भन्नुभएको, 20-22 दिन भइसकेको रहेछ, आजभोलि भन्नुभएको, उहाँको चेकअप औषधि गर्ने भन्नुभयो, त्यो पनि भएको छैन रे। अहिले पनि उहाँहरू एकदमै त्रसित हुनुहुन्छ कि उहाँहरूलाई समस्या पऱ्यो नि त, यो आजभोलि भन्ने भन्ने भन्दा पनि नतिजातिर लाग्नु पर्यो।
होइन ठिक छ, त्यो मैले त्यहाँ 10 बजे अहिले त्यो टाइम भएन, एकछिन पछि म कुरा गरेर तपाईँलाई इन्फर्मेसन गर्छु भनेको थिएँ मैले त्यो भन्दैन पनि।
तपाईँले भनेअनुसार 2-3 दिनमा उहाँ नेपाल आइपुग्नुहुन्छ।
त्यही त अब म 10 बजे अहिले कुरा गर्दैछु, त्यहाँ टिकट के छ कस्तो छ, म एकछिन अब त्यहाँ अफिस खुलेको छैन, अहिले अफिस खुले म कुरा गरेर म इन्फर्मेसन गर्छु भनेको थिएँ नि तपाईँलाई।
तपाईँले गरेको प्रोसेसिङको केही हामीलाई डकुमेन्ट केही के गर्नु भएको छ, केही मेसेन्जरमा पठाउन सक्नुहुन्छ?
प्रोसेसिङ त के गर्ने सर, यहाँको प्रोसेसिङ अब गएको, अब वहाँबाट उसको भिसा क्यान्सल गरिदिएपछि उसले उसको पासपोर्टहरू त्यहाँ जम्मा गरेर अनि टिकट हालेर यस्तो आउने, उहाँको भिसा क्यान्सल गर्नुपर्छ। अब उसले भिसा क्यान्सल गरिसक्यो होला त्यहाँ होइन।
होइन, मैले यति सोध्न खोजेँ, तपाईँ आज धेरै 2-3 हप्ता भइसकेको रहेछ, तपाईँले के के प्रोसेस चलाउनु भएको छ त्यसको केही उहाँलाई आधार केही दिन सक्नुहुन्छ? प्रोसेस चलाएको
हामीले यहाँबाट प्रोसेसिङ, हामीले गर्न के भयो, हामीले त प्रोसेसिङ अनि उसले गर्ने हो कि उहाँ जस्तो अफिसले साहुले प्रोसेसिङ अरू केही होइन, भिसा क्यान्सल गरिदिने उसले, अकमा क्यान्सल गरिदिने उसले, त्यो साहुले भिसा र अकमा क्यान्सल गरिदिने हो।
कसलाई फोन गर्नु भएको छ, कोसँग समन्वय गर्नु भएको छ? समन्वय गरेका फोन कल सुन्नुहोस् न सर, समन्वय गरेको अफिसियली समन्वय गर्नु भएको छ कि व्यक्तिगत रूपमा समन्वय भइरहेछ कि त्यो केही कुराहरू डाटाहरू केही त होला नि, फोन गरेका स्क्रिनसट होलान् अथवा मेसेज होलान्, इमेल होला कि कुन थ्रुबाट यहाँले कुरा गरिराख्नु भएको छ यो समस्या भइसकेपछि?
हामीले त अब सिधै उ त काम गर्ने सरहरूसँग कुरा गरेको हौँ हामी त।
हो, त्यो चिज गरेको तपाईँले स्क्रिनसट केही मलाई पठाउन सक्नुहुन्छ?
त्यो छैन सर, त्यो अब त्यो स्क्रिन अब यसमा डाइरेक्ट कुरा हुन्छ, अब मैले त्यो रेकर्ड सेकर्ड गर्ने कुरा भएन, गरेँ छैन।
हेर्नुहोस् विमलजी, अहिले तपाईँसँग मैले कुरा गरिरहेको सबै हामीले भिडियो कैद गरिरहेका छौँ। तपाईँले भनेअनुसारको काम गर्नुभएको छ भने
ल ल, म एकछिनपछि तपाईँलाई खबर गरेँ नि त, अहिले म त्यहाँ बुझेर खबर गर्छु नि।
तुरुन्तै फोन गर्नुहोस् त। र उहाँको भनाइ म सोधिहाल्छु, यो कति उहाँलाई कति दिन भयो उहाँलाई यसरी चाहिँ यो यस्तो यस्तो समस्या हो भन्ने जानकारी दिएको?
उहाँले बिमारीले
तपाईँले जानकारी दिनुभएको विमल
यहाँलाई त भइसक्यो, हेर्नुहोस् भनिहाल्यो भने भयो 25-26 दिन भयो कि 3 हप्ता क्रस भइसक्यो, 22-25।
धेरै भयो। के भन्नुहुन्छ उहाँले? आज भोलि एक दुई दिन, एक दुई दिन यति नै कुरा भइरहेछ।
यही हजुरसँग जो कुरा भएको थियो यही हो, यही भएको छ। भोलि हुन्छ पर्सि हुन्छ।
तपाईँको अन्तिम कहिले कुरा भएको थियो?
पहिल्यै भएको थियो, अचेल फेरि हुँदै हुन्न।
आजकल भएको छैन। कति एक दुई महिना अगाडि कुरा भएको थियो?
अचेल त नेपाल झिकाइदिनु छिटो मलाई भन्नुहुन्छ बाबालाई, कुरै हुन्न आजकल त।
त्यति मात्रै मेसेज आउँछ, क्लिप आउँछ, त्यति मात्रै हो।
भोइस कल पठाउनुहुन्छ रुँदै जहिले पनि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्ने, अब छिटो छिटो अब निकालिदिनु पऱ्यो। अब सबैले अब देश विदेश भएका सबैले अब साथीभाइहरूले निकालिदिनु पऱ्यो, घर झिकाइदिनु पऱ्यो, त्यही भन्न चाहन्छु म। जो अब सम्बन्धित जानकारी सबै तपाईँहरू जस्तो मिडियाहरू सबैले थाहा पाएर अब सहयोग गरिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो।